बिहानै मन्त्रालय गएको नि क्या हो? खोइ बुढा नुहाइ नुहाइ रहर गरे जस्तो छ मन्त्रालय जानलाई।
हो, आज बुढाले गोप्य सम्झौता गर्न आँटे जस्तो छ।
हो, आज कुञ्जनले नयाँ लाइसेन्स दिने भए जस्तो।
होइन, बुढा बिहानै मन्त्रालय ब्रेकफास्ट खान गएका होलान्। बरु कति लाखको ब्रेकफास्ट खाने हो?
अब खाला नि त्यस्तै 50-60 लाखको मन्त्रीको ब्रेकफास्ट खै। बरु अलिक मिलाएर खाए हुन्थ्यो, आजकल ब्रेकफास्ट पनि पचाउनु गाह्रो छ है।
हो।
के हुन्छ
बरु सर उतै जाउँ, अब उतै गएर भेटौँ बुढालाई, नत्र फेरि सन्किन्छन् बुढा।
जस्तो ढिलो जाउँ।
बुढा त सुतेको रहेछ।
होइन यो बाबा, देशको मन्त्री भएर यस बेलासम्म सुतेर पनि देशको विकास होला त?
के गरौँ बिचरा, अब मन्त्राणीहरू धेरै छन् बुढाको, के गर्नु?
ब्रिफकेसको त दर्शनै पाइँदैन, यसरी कसरी हुन्छ? पार्टी सार्टी केही नभनी पार्टी नै त्यहाँ मन्त्री हुन आइरहेछ, यसो केही त हुनु पर्यो नि।
मैले भन्दै थिएँ बुढा अब भटभटाउन थाल्छन् भनेर।
गोप्य कुरा जति सबै पिँजरामा भरपटाउँदो रहेछन्।
त्यही त।
यसलाई त त्यो अख्तियार र पत्रकारसँग त सुधौनु नहुने रहेछ नि। कसो यो छिमेकमा अख्तियारका कर्मचारी बसेका छैनन् भन्न।
सर सुन्नु न सुन्नु, अझ कति भटभटाउँदा रहेछन्।
सुन्ने मात्रै होइन, एउटा क्यासेट लिएर यिनीहरू यो भटभटाको कुरा जति सबै रेकर्ड गरौँ। यिनको ठेगान छैन, यिनको राजनीति यही हो, पछि के पर्छ के पर्छ, त्यस्तै पऱ्यो भने यिनलाई ब्ल्याकमेल गर्नुपर्छ।
अब हुँदैन हुँदैन, त्यस्तो अन्तर्घात पनि गर्नुहुन्छ तर
यिनले हामीलाई अन्तर्घात गर्नुहुन्छ, जनतालाई अन्तर्घात गर्नुहुन्छ र हामीले यिनलाई अन्तर्घात गर्नु हुँदैन।
गरौँ त त्यसो भए।
जस्तो गरेर म क्यासेट प्ले गरेर आउँछु त उता मन्त्रालय कोठाबाट है।
ल ल
नवीन जाने फेरि।
भएन हो, भएन भएन, आम्दानी नै भएन। त्यत्रो ठुलो कम्पनी सञ्चालन गर्न लाइसेन्स दिँदा पनि जब 2 करोड दिने हो, यसरी मन्त्रीको भाउ घटाउनु भएन नि।
ओहो, मेन कुरै भटभटाइहाले बुढाले। क्यासेट लिन गएको मान्छे कहाँ गएको? बुढाले लाइसेन्सको कुरा भटभटाइसके,
फेरि एकताल रिमाइन्ड गर्छन् कि?
भएन भएन, त्यो मोबाइल सेटमा नि आम्दानी नै हुँदैन। भएन भएन भएन।
सर बुढाले एक्कासी भोल्युम किन घटाएको? ब्याट्री डाउन भयो कि क्या हो?
त्यही त, पकाइ त म भोल्युम बढाउँछु है त, बढाउँ ल।
बेच्यौँ बेच्यौँ बेच्यौँ, त्यो एउटा प्लेन पनि बेच्यौँ। कति आउँछ भन्नुहोस् न। बेच्यौँ बेच्यौँ, कतिमा बेच्ने हो त्यो त पछि कुरा गरौँला, पहिला मलाई कति आउँछ त्यो भन्नुहोस् न। कति कति ल भन नि त, कति कति? के अरे 2 करोड? त्यत्रो ठुलो हवाईजहाज बेच्दाखेरि 2 करोड? जब 2 करोड नाथे त मैले त्यो प्लेन भाडामा नै पाएको थिएँ। हुन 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 हुन, किन्न त हुँदै हुन्न, भाडामै ल्याउनुपर्छ, त्यो पनि उधारोमा। नगद जति हामीलाई, उधारो जति आरएनएसीलाई, बुझ्नुभयो?
यहाँ सुन्न, अब बुढाले नि किचकिच गरे हामीलाई गाली गरे, टेन्सन दियो भने यो क्यासेट सुनाएर अख्तियारलाई दिउँ कि पैसा दिनुहुन्छ भनेर बेला बेला ब्ल्याकमेल गरेर पैसा थुत्नुपर्छ। ल है, बरु यो क्यासेट चाहिँ लुकाइहालौँ। ल मार्यो, गडबड परेछ कि क्यासेटको चक्कै नहालिकन रेकर्ड गरिएछ। भइहाल्यो नि, के गर्ने अब, के गर्ने, कस्तो क्यासेट खोजेर लिएर आउँछ है त मन्त्रालयको कोठाबाट। अब भटभटाउनु पर्ने कुराहरू जम्मै भटभटाइहालेँ। अब के भटभटाउला नि, केही छैन। इङ्ग्लिसमा यस्ता भटभटाउने कुरा त कति छन् कति कम भ्रष्टाचार भएका छन् यिनी। त म यसलाई राख्छु है, त नबिउजा, मोबाइल सोबाइल आउला, मोबाइल अफ गर, जसरी पनि क्यासेट खोजेर ल्याउँछु है, छोड्नु हुँदैन आज है त। पछि अब बेला क्यासेट ल्याएँ, हालौँ है। सानो भयो, बढाउन पर्यो।
भएन भएन भएन, यो दुईटा पिएहरू हुँदै भएन। म माथि नै अन्तर्घात गर्न जस्तो छ, अनुहार पनि चोर चोर जस्तो, बाब्रै जस्तो छ। यिनीहरू दुइटैले अझै निकालिदिन्छु। अनि म राम्री राम्री चिटिक्क परेका दुईटी तरुनी ल्याएर राख्छु पिए। श्रीमती रिसानी रिसाओस्, खुसानी खुसाओस्, पत्ता जोगाउनु पर्यो नि, यिनीहरूको के विश्वास। अझै निकाल्छु यिनीहरूलाई।
ए सर, यो रेकर्ड सेकर्ड गर्ने काम बन्द गरौँ।
त्यही त,
आफूलाई गाली गरे त के सुन्नु?
त्यही त, देखिस् बुढाले कसरी गाली गर्दो रहेछ हामीलाई।
त्यही त,
कस्तो व्यक्ति हुन्छ है।
बन्द गरौँ।
ल गएर मन्त्रालयमा राख्नु है। मन्त्रीज्यू, ए मन्त्रीज्यू, उठ्नु पर्यो, ढिला भइसक्यो, मन्त्रालय जानु पर्दैन।
ए मरे नकरौ न डार्लिङ,
ए मन्त्रीज्यू, आन्दोलन अझै चर्काउने रे, आन्दोलन चर्क्या चर्कै छ, बिउजानु पर्यो।
चाँडो बिहा गर्ने रे भइहाल्छ नि त। तिमीलाई नगरकोट घुमाउला, रिसोर्ट घुमाउला, अनि चट्टै एउटा मन्दिरमा गएर बिहा गरौँला।
उठ्न पर्यो भने खालि नगरकोट लैजाउँला, नकरा मोरी पो भन्छ।
कस्तो बुढा रहेछ, बुढाको धेरै छन् कि क्या हो, कति?
खोइ ए मन्त्रीज्यू, वार्ता भङ्ग होला जस्तो छ रे, उठाउ न उठाउ।
नकराउ न मरी, तिम्रो भाइलाई म भिसा लगाइदिन्छु क्या। कस्तो
ए मन्त्रीज्यू, बेरोजगारी समस्या बढ्या छ रे, बिउजानु पर्यो, मान्छे करा करै छन्, जनता दुःख पाए रे।
माया गर्छु कि तिमीलाई म, I love you भनेपछि चित्त बुझाउन कति।
तेरी अब कसरी बिउजाउनु त? अनि कस्तो सुतेको मन्त्री फेला पर्नेछ, कस्तो सुते मन्त्री रहेछन्।
सुते मन्त्री क्या हो यो सुते मन्त्री भने सर?
हजुर, अब भात धेरै खानेलाई भाते भनेपछि यसरी धेरै सुत्नेलाई सुते भन्नु पर्यो नि त। कसले बिउजाउने यिनलाई?
सर, अब यो नेपालको सुतिया मन्त्रीलाई देशको समस्याहरू सुनाएर पनि कहीँ उठ्छ त? सरसँग 1000को नोट छ?
छ। किन?
त्यो 1000को नोट झिक्नुहोस्, नाका लडेर यसरी सुनाइदिनुहोस्, जुरुक्कै उठ्छन् बुढा। ल
ए है त, सुहायो।
यता।
कस्तो मिठो बास्ना। खल्ती त भरियो तर ब्रिफकेस भरिएन। कहाँबाट आयो बास्ना? अनि को हो, कसले ल्याएको यो बास्ना?
हामी सर, हामी पे।
ए तिमीहरू कस्तो मजाको सपना देखेर सुतिरा मान्छेलाई किन बिगार्नु पर्यो हँ तिमीहरू?
तेरि हजुर पनि अब मन्त्री जस्तो मान्छे अब देशमा यत्रो सङ्कट परिरहेको छ, यसरी सुतिरहनु हुन्छ र हजुर?
त्यही त, किन यो देशै यस्तै हो, सङ्कट परिरहने देश हो यो। म त सुतिरहेँ,
तेरि हजुर
आफूलाई यहाँ कस्तो टाउको दुख्ने छ।
टाउको दुखिरहेको छ। अब दुख्छ नि हजुर, हिजो चाहिँ नि बिहान टाउको दुख्दा हजुर कौतेल नपारौँ ह्याङओभर होला भनेर मान्नु भएन हजुर। ठुलो मान्छे ठुलै खुवाइ भनेर सबै मिसाएर खानु दुखिहाल्छ नि त।
जाउँ कि आज जान्न, म आज दिनभरि यहीँ सुतिरहन्छु।
सर, बरु सुत्ने नै भए अख्तियारमा गएर सुताउनु हुँदैन?
किन
किन हुनु नि सर? अब सर निदाएको बेलामा सबै पर्र बडबडाउनु हुँदो रहेछ। अख्तियारमा गएर सुत्यो भने हजुरको निन्द्रा पनि पुग्ने, उनीहरूलाई बयान पनि हुने, 2 in 1।
ए हजुर, मन्त्रालय त जानु परिहाल्यो नि, जाउँ जाउँ हिँडिहाल्नुहोस्।
जान्न म मन्त्रालय? आफूलाई यहाँ टाउको दुखेर मर्नु भएको छ।
तेरि हजुर, हजुरलाई टाउको दुख्यो?
हो त, टाउको टनक टनक टन्किरहेको छ।
ए पख्नु त हजुर, म केही उपाय लाग्छ कि विचार गर्छु नि त। मन्त्रीज्यू पख्नु पख्नु, यो फोटो एकताल नजर गरिस् त।
वाह क्या पोत छ
मस्त छ बुढो मस्त।
यस्तो पो त।
होइन बुढा त आ पनि भन्छन्, बेला बेला मस्किन्छन् पनि, थुन्छन् पनि, के गर्न आएछन् खोइ। ए हजुर, किन थुइक थुइक गर्नु? त्यस्तो नगर्ने फोटो त छैन नि हामी।
यो केटीको फोटो हेरेर थुक्या हो त मर।
अनि किन थुक्या त फोटो हेर्दै थुक्दै किन गरे?
यो केटीको फोटो हेरेपछि घरकी श्रीमतीलाई सम्झेर थुक्या। यस्ता यस्ता राम्रा राम्रा केटी हुँदा हुँदै त्यो पाकेको फर्सी जतिलाई बिहे गरेछु, त्यही भएर थुक्या कि।
हेर कस्तो बान्की परेको जिउ, यसको जिउ देख्दा त आफ्नै जिउ सिरिङ्ग भएर आउँछ गाँठे। आमामा कति राम्री हो, यसलाई त भगवान्ले पनि फुर्सदले बनाए जस्तो छ। फोटोमै कति राम्री, फोटो हेर्दाखेरि नै फोटोबाट टुपुक्कै यहाँ आएर टपक्कै किस खाले जस्तो कस्तो टेक्ची टेक्ची पोच। आमामा,
सेक्सी सेक्सी भने होला, देख्ची देख्ची त्यही त।
यसलाई त के भयो, यसलाई त फोटोमै भए पनि एकताल
फोटोमै यस्तो छ, मान्छे भेट्यो भने त के गर्ला?
मन्त्रीज्यू, हजुरलाई टाउको दुख्न अलिक कम हो?
अलि हराएर गयो।
के सुपर
ए बेटा, को यो?
कहाँ बस्छ, यसो भेटघाट गर्नु पर्यो नि, यसको के समस्या छ पुर्याइदिन पर्यो नि, नारीको त सम्मान गर्नुपर्छ।
पर्छ नि हजुर, हजुरले जति नारीको सम्मान अरू कसले गरे होइन त हजुर?
फोन नम्बर सोन नम्बर कहाँ छ, के छ, कसो छ, भेटघाट गर्नु पर्यो भनेर मन्त्रीज्यूले भन्नुभएको छ भनेर भन्दैन, यसलाई बोला न।
कहाँ बोलाउनु नि हजुर, त्यहाँ हजुरले फोन गरेर बोलाइरहनु पर्यो, ऊ नै हजुरलाई भेट्न खोजिरहेको थियो। खास कुरा के छ भने नि, यो चाहिँ नि मोडल रहेछ कि मोडल, त्यसले एउटा फेसन सोको आयोजन गर्न आएको छ अरे, अनि त्यसको लागि चाहिँ हजुरले एउटा यसो प्रायोजक खोजिदिनु पर्यो कि।
ए केलाई खोजिरहनु, मै गरिहाल्छु नि।
अनि अब फेसनै नलाउने के फेसन सो गर्नु, अब हुन्छ यसको फेसन सो।
के को खुसुर फुसुर, मान्छे भेट्न आउने भनेपछि टाइममा पुग्नु पर्दैन मन्त्रालय, फुर्छ मन्त्रालय।
देखिस् त उपचार।
उपचार त देखि, फेरि यो उपचारले गरेर घरकी मन्त्राणी चाहिँ बिरामी पर्लिन् नि फेरि।
ए सुनेनौ भने जाऊ मन्त्रालय छिटो।
हजुर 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 जान्नु हो भने मैले आउनु नि फोटो थिएन त। ल ल गो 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 गो।
छिटो।
हजुर यसले सामान बोक्दैछ हजुर।
ओइ यो डोको बोकेर कहाँ जान्ला?
मन्त्रालय जान्ला नि हजुर।
के हजुर, डोको बोकेर मन्त्रालय जाँदाखेरि मान्छेले के भन्छ? मलाई डोके मन्त्री भन्यो भने के भन्नु भन्छ?
अब भनिहाल्यो भने के फरक पर्छ र हजुर? अब मन्त्री भने कोही डोके, कोही ढोके, कोही झ्याले त हो नि हजुर। अब त्यस्तै पऱ्यो कि हजुर, सामान बढ्यो, त्यही भएर मैले यसलाई यो डोके नियुक्ति गरेँ हजुर। अब पहिले राणाजीहरूको पालामा चाहिँ नि ढोके हुन्थ्यो अरे, अब अहिले हजुरहरूको पालामा डोके।
अनि यो डोको बोकेर जानुपर्ने किन नि मन्त्रालय?
होइन हजुर, त्यस्तै छ नि त हजुर। अब डोकोको दुईवटा फाइदा छ क्या हजुर, टु इन वान।
के फाइदा छ?
अब एउटा त हजुर सामान्य एकदम बढी छ हजुर है। अब ढोक्रा हालेर बोक्दा नि गाह्रो, त्यत्तिकै बोक्न नि गाह्रो, ब्रिफकेसमा हालेर बोक्नु त कुरै आएन। अब डोकामा सामान हालेर बोकेपछि कस्तो आनन्द, यो डोकेले बोकिहाल्छ। अब अर्को फाइदा चाहिँ हजुर, अब हजुरको बानी चाहिँ राति जहिले पनि झ्याप्प हुनुहुन्छ, कति यो पिठ्यौमा बोक्नु साह्रै पिठ्यौँ गल्यो कि हजुर। अझै यो डोका खाल्याप्प हालेर घरसम्म ल्याउनु हुन्छ नि हजुर।
चुप लाग, बढी मुख मात्रै कराउँछ। ए डोकी, त्यो डोको यहाँ बिसा त।
ए बिसा बिसा
के के छ हेर्नु पर्यो,
हेर्नु है, ए ल बाबु
बिसा बिसा बिसा
ल सामान सबै देखाइदिनु बाबु, निकाल।
चेक गर्नु पर्यो नि सामान।
सामान ए ल हुन्छ हुन्छ।
हजुर हो, ए हजुर यही हो सामान, यस्तै यस्तै छ।
क्या हो फेरि?
ल अब यो हेलमेट हजुरलाई थाहा छैन, हेलमेट हेलमेट।
अनि यो हेलमेट किन बोक्यो फेरि?
के अरे हजुर, देश यही हो, देशको शान्ति सुरक्षा यही हो। अब घरीको के आन्दोलन, घरीको के आन्दोलन भइरहन्छ। अब हजुर कमजोरी मान्छे, त्यहाँमाथि टाउको रोगी, अब कसैले प्वाक्क हिर्काइदिएर टाउको फुटाइदियो भने के गर्नु? त्यही भएर हुनाले हजुर बरु यसरी सट्ट लाएर मन्त्रालय जाने हजुर। अब कहिलेकाहीँ सरकारी गाडी चल्न दिएनन् भने मोटरसाइकलमा पछाडि बस्नु नि हो, त्यही भनेर बोकिहाल्यो।
अर्को पनि छ हजुर, अर्को
निकाल निकाल निकाल। ए हजुर यो कैँची हजुर, यो काट्न होइन हजुर, रिबन काट्न।
क्या हो फेरि? अनि केले बोक्यो? के कपाल काट्न? कहाँ रिबन काट्नु छ, किन बोक्यो त यसले?
के अरे हजुर, अब उद्घाटन गर्न गइरहनु पर्छ। अब कति अर्का कैँचीको भर परिरहने भन्नुहोस् त, आफूले साथमै कैँची लिएर गयो भने त स्वात्त रिबन काट्यो, स्वात्त गोजीमा हालेर ल्यायो, कस्तो आनन्द। अब कहिलेकाहीँ हजुरको कपाल लामो हो भने काटिदिन्छु म।
ल भाइ, अरू के के छ छिटो निकाल त।
ए निकाल निकाल निकाल
यहाँ छ भरे
हो खोइ ए हजुर, अब यो चाहिँ प्रमुख सामान हजुर, हजुरलाई चाहिने यो हजुर भरे नि लेख्नु।
के हो यो फेरि? भरे किन बोक्यो फेरि तैँले?
हजुर किन भन्नुहुन्छ हजुर, त्यही हो हजुरको मुड त्यही हो। अब बेलुका सट्ट पारेपछि हजुरले कहाँ जानु पर्छ पर्छ थाहा हुँदैन। अब हजुर यस्तो बुढो भइसकेपछि पनि कति चाहिँ त्यो अर्खाको पर्खाल नाइ नाइ झ्यालबाट झुन्डेर चढी चढी चाहिँ कोठातिर छिर्ने भन्नुहोस् त हजुर। अब यो भरे भयो भने त यो डोकेर म भएर टक्क भरे उनी राखिदिन्छ हजुर, लुरु लुरु जानु, काम सिद्धेपछि खुरु खुरु आउनु।
चुप लाग, यसरी भरे देखाउनु हुन्न क्या? मान्छेले देख्यो भने मलाई भर्याङ मन्त्री भन्दैनन्। जे होस्, पिए चाहिँ मैले गतिलाई भेटेको छु।
हजुरले पिए त गतिले भेट्नु हो त नि, हामीले मन्त्री गतिले भेटेनौँ।
के अरे?
के होइन हजुर, के होइन,
तिनीहरूले त मलाई बर्बादै पार्यो नि।
होइन के हो हजुर, कस्तो बर्बाद?
कस्तो कस्तो राम्रो सपना देखेर सुतिरहेको थिएँ, फ्याट्ट बेउजाइदियो तिमीहरू।
कस्तो सपना हजुर?
कस्तो हो नि, नेपालले पहिलोचोटि चन्द्रमामा रकेट पठाउन लागेको छ।
ए
त्यो रकेटमा नेपालकै प्रतिनिधित्व गरेर मलाई पठाएको थियो।
ए रातै
म ठ्याक्क रकेटभित्र के छिरेर जान ला मात्र थिएँ, तिमीले के भइहाल्यो नि गाँठे।
ए कस्तो सपना कस्तो देख्नु है मन्त्रीजीले। ए हजुर, नेपालले पहिलोचोटि चन्द्रमामा रकेट पठाउनु लाग्यो, त्यो रकेटमा चाहिँ हजुरलाई राखेर चन्द्रमा पठाउनु लाग्यो। ए ठिकै त हो नि हजुर, चन्द्रमामा पहिलोचोटि त जनावरै पठाउँछ नि।
हो त, चन्द्रमामा पहिलोचोटि कुकुर पठाएको थियो भनेर के तैँले मलाई कुकुर जस्तो छ भन्दा नि? के म कुकुर जस्तो छु?
छैन छैन नि हजुर, हजुर हजुर कहाँ कुकुर जस्तो हुनु नि, अब बरु कुकुर चाहिँ हजुर जस्तो होला।
हुन्छ। के अरे यो साले कुकुर म जस्तो भएपछि म कुकुर जस्तै भइनँ? तैँले के भन्न खोजे? के मलाई कुकुरसँग तान्नु मिल्छ? कुकुर
हजुरलाई नि कुकुरसँग दान्न मिल्छ त? कुकुरसँग हजुरलाई दान्न मिल्छ त होइन?
त्यो त कहाँ मिल्नु हो हजुर, कुकुरसँग त हजुरलाई दाँच्नै मिल्दैन त।
त्यही त हजुर, कसले टाँच्छ हजुर र कुकुरलाई सँगै टाँच्छ कसैले?
किन नाच्दैन? अस्ति यो ठाउँमा मजाले भाषण गरिरहेको थिएँ, एउटा मान्छे फ्याट्ट उभिएर यो मन्त्री त कुकुरै जस्तो छ भनेर भन्यो।
ए हजुर,
अनि के म कुकुर जस्तो छु भने
ए हजुरलाई कुकुर जस्तै छ भने हजुरलाई कुकुरसँगै दाम्न खोज्यो, ए रातै त्यसको त्यत्रो हिम्मत हो हजुरलाई कुकुरसँग दाम्ने?
भन्यो, खोल्यो।
त्यसलाई म छोडिदिनु हजुर, को हो त्यसलाई म अहिले गएर ठिक गर्छु।
भयो भयो, एकपल्टलाई छोड्यो भयो,
त्यसलाई त म पनि ठिक पार्छु। अर्काको मन्त्रीलाई कुकुरसँग जान्न खोज्दो रहेछ बा।
होइन हजुर, म छोडिदिनु नि हजुर।
छोड्यौ न,
तेरि हजुर, हजुरलाई कुकुरसँगै दाम्नु त मिल्दैन नि हजुर।
त्यही त, त्यसलाई त
के को मिल्दैन फेरि,
अब यार यत्रो चाहिँ मन्त्री जस्तो मान्छेलाई त्यसले कुकुरसँग दाम्न मिल्छ?
मिल्दैन
ए बाबा, मन्त्रीभन्दा कुकुर त धेरै माथि छ।
हो त। के अरे मन्त्रीभन्दा कुकुर माथि?
माथि अब कसरी हुनु नि?
कसरी माथि?
अब कुकुर त्यति माथि चन्द्रमामा पुग्छ, तपाईँ चन्द्रमामा पुग्नु भएको छ त? अब हजुर हद्द माथि जानुभयो भए त्यही प्लेन चढाएर माथि जानुभएको होला। अब कुकुरले कतिवटा नेपाली फिल्ममा हिरो भएर खेलिसक्यो, हजुरले एउटा नेपाली फिल्ममा कुनै एउटा रोल खेल्नु भएको छ त? अब कुकुरले जताततै सुँगेर अपराधी पत्ता लगाउँछ, हजुर त्यो सुँगेर अपराधी पत्ता लगाउनु भएको छ त?
हो त नि। अब कुकुरले आफ्नो घरमा नचिने मान्छे आयो, नयाँ मान्छे आयो, कोही मान्छे आएर चोर्न खोज्यो भने भुक्छ। तपाईँहरू कहिले भुक्नुहुन्छ? उल्टो लुक्नुहुन्छ।
चुप त, बढी चल्ती हुन्छ, यसको सोमतै छैन मन्त्रीसँग बोल्ने।
असो त मन्त्रीको भएको पिएफओ हुन्छ त।
के
हजुर के होइन
ल यो डोको बोकेर खुरुक्क हिँड भन्छ यसलाई डोकोलाई।
हुन्छ हुन्छ। ए
कहाँ हजुर, एउटा सामान अझै बाँकी नै छ। अब
ल निकाल्नु त, निकाल निकाल।
फेरि के सामान?
अब के
छ दुईटा जति बाँकी रहेछ। ए हो,
ल ल
ए हजुर,
यो धार उता राख्न लोके, उता राख। के हो खुकुरी किन बोक्यो नि फेरि?
ल हजुर, अब देशको हालत यही हो, अब हजुरको सुरक्षा गर्नु पऱ्यो नि हजुर। अब के पर्छ के पर्छ, आणविक त बोकेर हिँड्नु पऱ्यो नि हजुर।
सुरक्षा झन्डै छुनाला थिइस्। अनि यो खुकुरी कसरी आणविक हो?
ल हाम्रो देशको आणविक भने यही त हो, आणविक नबोकिकन हिँड्नुहुन्छ, देश यही हो। त्यहाँमाथि कहिलेकाहीँ यसो चाहिँ आणविक परीक्षण पनि गर्नु पर्यो, अरू देशले आफ्नो देशको आणविक परीक्षण गरिरहेछन्, हामीले गर्नु पऱ्यो।
त्यही त हजुर, आफ्नो देशको आणविक बेला बेलामा परीक्षण गरिराख्नु पर्यो नि।
खुकुरी यसरी उद्याएर आणविक परीक्षण हुन्छ। आणविक परीक्षण भनेको त त्यो रकेट पड्काएर कुनै के पड्काएर डडाङ डुडुङ गरेर पो हुन्छ, यस्तो पनि हुन्छ कि?
ल ए हजुर, हजुर जस्तो मान्छेले हाम्रो देशको यो खुकुरीलाई जालो भन्न मिल्छ? हाम्रो देशको आणविक भने यही त हो। यही खुकुरीले दोस्रो विश्वयुद्धमा हाम्रा बाबुबाबाले कति शत्रुका खुट्टा छन् छिनालेका थिए। कुरा हुन्छ।
अनि क्या हो तेरो बाउ बराजुले दोस्रो विश्वयुद्धमा शत्रुका टाउको नछिनाले किन खुट्टा मात्र छन् छन्ती छिनाले?
टाउको त पहिले नै हामीले छिनाइसकेको थियो नि त।
दाजु ल हिँड्छौँ अब।
हुन्छ। ए डोकी हिँड।
कहाँ हजुर, अर्को एउटा लास्ट बाँकी छ।
ओहो र निकाल निकाल, ढिलो भइसक्यो, मन्त्रीज्यू रिसाइसक्नु भयो।
ए हजुर,
ए ल ल ल यो त बाँकी।
त्यो म राखिदिइहाल्छु।
यो हजुर ल यो लास्ट सामान ल यो हेर,
क्या आयो फेरि?
यो के हुनु नि हजुर, सचित्र वर्णमाला बाह्रहरी।
क्या आयो? किन ल्याउने यो बाह्रखेरि फेरि?
अब हजुरको शिक्षा त्यही हो हजुर, अनि त यसो बेला बेलामा यसो पढाउनु हुन्छ भनेर बोक्यो नि हजुर।
के हो शिक्षा शिक्षा भन्ने? त्यत्रो सर्टिफिकेट भए मान्छेलाई शिक्षा भन्ने?
सर्टिफिकेट त छ हजुर, सही हजुरले कति पास गर्नुभएको छ हजुर?
त्यो बेला बाउले दिए सर्टिफिकेट कति पास भए ल्याइदिए, कति पास भए ल्याइदिए, हेर्नै पाएको छैन।
हो त्यो हजुरको सर्टिफिकेटमा कति पास गरे कति पास गरे भन्ने थाहा नभएर त हामीले यसरी कका कि एबिसिडी पढाउनलाई बाह्रसरी बोकेर हिँड्यो नि हजुर। अब हजुर मन्त्री जस्तो मान्छे विदेश गइरहनु पर्छ, कति हामी अङ्ग्रेजी बोलिरहने हजुर। अब हामी यसो फुर्सदमा हजुरलाई कका किकी एबिसिडी पढाएर यसो अलिअलि भए पनि अङ्ग्रेजी जान्ने बनाउनु हो कि हजुर। अनि त्यसपछि हजुरले पर्र बोल्ने भइगयो नि।
पढाएको छैन मलाई यसरी अङ्ग्रेजी बोल्न।
अङ्ग्रेजी त पढ्नुपर्छ हजुर, हामी पढाउँछौँ नि हजुरलाई। मैले त टेट पास गरेको छु।
त्यत्रो अङ्ग्रेजीको फ्याक्ट्रीमा गएर आएको मान्छेलाई अङ्ग्रेजी सिकाइरहनुपर्छ तैँले?
अङ्ग्रेजीको फ्याक्ट्री कहाँ छ हजुर?
कहाँ हुनु? अमेरिका। अमेरिका गएर आएको मान्छेलाई अङ्ग्रेजी सिकाउने हो?
ए साँच्ची हो त। अँ साँच्ची हजुर अमेरिका जानुभयो हजुर। अनि त्यो अमेरिका कस्तो रहेछ हजुर? अमेरिका मान्छे कस्ता रहेछन् भन्नुहोस् न हजुर।
कतै नि नेपाली जस्तो हो र, उहाँ त यता यत्रो बच्चाहरूले पनि अङ्ग्रेजी बोल्दो रहेछ।
ए उसो भए हजुरलाई त त्यो अमेरिकाको जोग्राफीको बारेमा पनि राम्रो ज्ञान होला है।
त्यही जोग्राफीमा त म एक महिना बसेर आएको।
अब तै पनि हजुर, अब यसो फुर्सद लाग्यो होला, हामी दुईजना छौँ, यसो यो बाह्रखरी कण्ठ पार्ने भने त हजुरलाई काम लाग्छ नि हजुर।
मन्त्री जस्तो मान्छेले यसरी पढ्दाखेरि लाज लाग्दैन हामीलाई?
के को लाज हजुरलाई? लाल लाने लाल लाने काम गर्छ, लाज नहुने पढ्न के को लाज?
मैले जति पनि जानेको छु अङ्ग्रेजी बोल्न, बुझिस्?
बोले बोले हजुर, अस्ति एउटा कुहिरेले यो बाटो कहाँ जान्छ भनेर अङ्ग्रेजीमा सोद्धाखेरि thank you भने है।
जाउँ अब जाउँ।
ल यो सामान
अब सामान सामान सक्यो होला नि होइन?
सामान बोकाको त सिद्धि हजुर, बोकाको सामान देखाउनु बाँकी छ, देखाउँ कि नदेखाउँ?
के हो त्यो? त्यो क्या? के त्यो क्या भने? के त्यो क्या त्यो भने? के त्यो भने?
अब
कस्तो त्यो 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 के भने?
हजुर पनि म सुरक्षाको लागि हाजिर छु। ल आजकलको जमानामा त्यस्तो सामान नभए के हुन्छ त? त्यहाँमाथि हजुरको लागि हजुरको मूर्ति मैले नचिने हजुर, त्यसै म पिए भएको छु र हजुर। त्यस्तो सामानको त जोडजाम गर्नु पऱ्यो नि हजुर पहिले नै। अब केही गरी हजुरलाई फ्याट्टै यो जस्तो रोग लाग्यो भने के गर्ने भन्नुहोस् त हजुर।
लाग्छ त, ठुलो मान्छेलाई ठुलो रोग लाग्छ। अब मन्त्री जस्तो मान्छेलाई एड्स नलागेर के
झाडा पखाना लाग्छ त? अब जाउँ छिटो।
ल ल हुन्छ
रोको।
हस् हजुर हजुर,
ल मेरो
मान्छे आउनु भने टाइममा जानु पर्दैन।
हो हजुर, जाउँ जाउँ हजुर, ल ओहो हजुर एकछिन हजुर एकछिन,
जाउँ। के भयो फेरि?
यो हजुरको पिए भएर खान चाहिँ साह्रै गाह्रो। अब यहाँ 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 हेर्नु न, बिहान यहाँ 50-60 जना मान्छे आएको थियो हजुर। अब हजुर पो सुतिरहनु भएको थियो, बल्ल बल्ल मैले उनीहरूलाई टारेर पठाएँ। अब तिनीहरूले यहाँ यो एउटा ज्ञापन पत्र दिएर गएका छन्, यसमा 11 सूत्रीय माग राखेका छन्। यो 11 सूत्रीय माग हजुरले 15 दिनभित्रमा पुरा गरिदिनु भएन भने अनसन बस्छन्, धरना बस्छन्, नेपाल बन्द तोडफोड गर्छन्। ल
ओहो, कति माग राख्नु सक्यो जनताले। जनताको माग के सुन्नु, आफ्नै माग पुरा भएको छैन, तैपनि के के लेखाएर छ सुनाउनु त सुनाउनु।
ल ल ल हजुर यसो माग पनि कता ल हजुर यहाँ सुन्नु। एक, शान्ति वार्ता सफल पारेर जनतालाई शान्तिको प्रत्याभूति दिन पर्यो अरे। दुई, भुटानी शरणार्थी समस्यालाई तुरुन्तै समाधान गर्नु पर्यो अरे। तिन, बेरोजगारी समस्यालाई समाधान गरेर नेपाली जनतालाई जागिर दिनु पर्यो अरे, रोजगार दिनु पर्यो अरे। चार, भ्रष्टाचारीहरूलाई तुरुन्त कारवाही गर्नु पर्यो अरे। ल मन्त्रीज्यू त निराशा हुनुभएछ, उयो माग बाँकी नि छ, पाँचैवटा निराशा छन् यहाँ। ओहो, यो मन्त्रीलाई त के भयो यस्तो? जनताको माग त सुनाउनै नहुने भयो, जनताको आवाज त सुनाउनै नहुने भयो, जनताको समस्या त भन्नै नहुने भयो। सेभिङ ट्याब्लेट खाएको घुर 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 यो कस्तो घाँडो मन्त्री।
यस्तो मन्त्री भएपछि देशको विकास होला त? अब त्यो पैसा नलिएको कसरी बिउजाउने? अब जनताको समस्याले बिउजाउँदैन, अब पैसा सुहाउन पैसा छैन। हे आपत, हत्तेरी, देशलाई नै आपत, तपाईँहरू मलाई नै आपत, साह्रै घाँडै भयो यो मन्त्री त। हट ल यो समाज अब बिउजाउनु त पऱ्यो नि बुढालाई, के गर्नु? यो मन्त्रीलाई बिउजाउनलाई पनि 1000 रुपियाँ सधैँ एक्स्ट्रा राखिसक्नु पर्ने। ल ढोल म बिउजाउँछु। मन्त्री हो मन्त्री, ल ल ल।
हो लोकेर डोके खै त गाडी साडी केही देख्दिनँ।
खै गाड कता गाड डेर मरे आज अफिस आएको
गाडी त गाडी होला नि।
गाडी त छ नि, अब आज गाडी चल्न नदिने नि, सरकारी गाडी सबै चल्न नदिने भनेर आन्दोलन गरेर सिंहदरबारमै धरना कसेका छन्। प्रधानमन्त्रीज्यू त निजी गाडीमा सवारी भए भन्ने सुनिन्छ।
गाडी त मोटरसाइकल होला नि, मोटरसाइकल छ किन
मोटरसाइकल छ त नि, मोटरसाइकल पेट्रोल छैन।
पेट्रोल ल्याएर हाल्न।
हजुर हजुर, पेट्रोल पम्प पनि बन्द छ नि त, पेट्रोल पम्पहरूको पनि आन्दोलन चलिरहेको छ, अस्तिदेखि बन्द भइरहेको छ, कसरी हाल्ने पेट्रोल?
अब कसरी जाने त मन्त्रालय?
तपाईँ धन नमान्नुहोस्, यो छ नि डोके, उतै परे यही डोकोमा हालेर बोके। हेर्नुहोस्, धन नमान्नुहोस्, मैले एउटा राम्रो सवारी साधनको व्यवस्था गरेको छु, त्यसमै जानुपर्छ है। के भयो के भयो फेरि, के भयो हजुर फेरि?
हजुर खोइ खोइ लौ मार्यो, पङ्चर भएछ पङ्चर।
लेखा हावा खुस्किएछ सर, के गरी जाने अब?
के अरे हावा खुसी अरे कसको फोन आएछ?
फेरि यही बेला मोबाइल आयो। हेलो हजुर, म लोके पनि लोके, के डोके पनि छ। यहाँ मन्त्रीज्यू आउँदै हुनुहुन्छ, बल्ल बल्ल साइकल हाल्यो, यहाँ बाटो आयो साइकल नि पङ्चर भयो। ल ल ल जसै पनि ल्याउला नि त है त, ल ल ल आउनुहुन्छ मन्त्री ल। तेरि हजुर मन्त्रालयबाट फोन आएको आइछ, साइकल पङ्चर भयो, के गर्ने हजुर?
सधैँ त्यो पजेरो अब चिल्लो चिल्लो गाडीमा ल बानी लहर लहर कसरी जान्छ अरे। यसो गरौँ, यो साइकल डोराले जाउँ, जहाँ जाने हावा हाल्न पाइन्छ त्यहीँ हावा हालौँ अनि अफिस जाउँ।
डोरा जान्छ, झन्डा नि खुस्किन्छ।
डोराएर जाउँ। ल हजुर ल, है मसँग है म गर्छु नि हजुर ल ल हजुर बिचमा बस गाह्रो जस्तो त डोके अगाडि लोके पछाडि।
झन्डा तपाईँ ल, म अगाडि अगाडि बस्छु, तपाईँहरू पछाडि पछाडि आउनु।
ल हो
ल ल ल बिस्तारै।
हो।
त्यता जाब मोडल सोडल छोडिदियो, अब मोडलिङ पनि तिमी र म सँगै गर्ने, तिमी क्याटवाक गर म डगवाक गर्छु।
मिल्दैन मिल्दैन मिल्दैन, अहिले नै मिल्दैन। मन्त्रीज्यू एकदम व्यस्त हुनुहुन्छ क्या भित्र, गोप्य मिटिङ गोप्य, एकदमै गोप्य छ, अहिले मिल्दैन। अब हामीले दिएर के गर्नु, अहिले फेरि उहाँले पनि रिस उठेर हामीलाई दिनुहुन्छ है त। ल ल ल पछि गर्नु न, गोप्य के गोप्य कुरो नभए ल पछि गर्नु। अनि मान्छे भेट्न आएको आइछ, अब यहाँ एपोइन्टमेन्ट चाहियो भनेर फोन गरेको रहेछ।
त्यही त,
अब बुढा खै त्यो मोडल पनि के भयो कि भित्र छिर्या त्यत्रो बेर भइसक्यो, अहिले भन्ने होइन भित्रै बुढाको क्याटल देख्न थाल्छ क्या,
खोइ न बुढा आफै मोडलिङ गर्न लाग्यो कि के हो के
के भयो आदरणीय श्रोताहरू, भर्खरै मात्र हामीलाई स्टुडियोमा प्राप्त भएको समाचार अनुसार वर्तमान मन्त्रीमण्डललाई खारेज गरी नयाँ मन्त्रीमण्डल गठन गरिएको छ र उक्त नयाँ मन्त्रीमण्डललाई आफआफ्नो मन्त्रालयमा गएर काम गर्ने जिम्मेवारी पनि सुम्पिएको छ र नयाँ मन्त्रीहरू अहिले तत्कालै आफआफ्नो मन्त्रालयमा जाने कुरा पनि हामीलाई समाचारमा नो फोन छ, नो जानकारी छ, नो कुनै चाहिँ नि पत्र पत्रिकामा आएको छ।
होइन, कस्तो अचम्म प्राप्त भएको छ।
अगस्त मार्च मन्त्री परिषद खारेज गरिकन फेरि नयाँ मन्त्रीमण्डल गठन गरिसकेर नयाँ मन्त्री पनि बनाइसकेका मान्छे। ओहो कस्तो अचम्म ल हेर, बुढालाई कसरी सुनाउने यो खबर, बिचरा बुढाले कस्तो रहर गरिरहेको थिए मन्त्री भएर खुसी।
त्यही त त्यही त, के गर्ने अब बुढाले के गर्ने हुन्?
के गर्नु, त्यही मोडलसँग मोडलिङ गर्दै बस्छ नि, के गर्नु।
सोध्दै नसोध्दै मन्त्री कोठा सुरु सुरु जान्छ, हामी दुईजना बसेर के काम? कता कता?
ए मलाई कता? तिमीहरूको खुसिया मन्त्री चाहिँ कता नि?
बोल्ने तरिका छैन, स्वभाव छैन, खुसी पनि नखुसी पनि मन्त्री भने मन्त्री हो।
त्यही त।
यसरी बोल्ने हो। हाम्रो मन्त्री भित्र एकदम व्यस्त हुनुहुन्छ, भित्र चाहिँ गोपी मिटिङ भइरहेको छ, छुरुत्त जाने।
खुसी चाहिँ के गोपी मिटिङ नि? गोपी मिटिङ सिटिङ सबै उता घर गएर गर्नु।
घर गएर किन गर्ने? खुस्क्यो भने यो दुई दिन बस्छ नि, अर्को नाम चाहिँ।
त्यही त। के पो एक दुई दिन नयाँ मन्त्रीज्यू आइसक्नु तल, ठाउँ खाली गर्नु पर्यो।
ओहो, नयाँ मन्त्री नै तल आइसक्यो।
आउनु भयो नि त, माला साला लगाएर आइसक्नु तल।
त्यही त। अरे शिव, ल हिँड अब बुढालाई भन जय शिव ल। ल यहाँ।
मन्त्रीज्यू पनि काहीँ क्याट वाक डग वाक पनि मन्त्रीज्यूले गर्नु मिल्छ त भने।
ए किन मिल्दैन त? मन्त्रीले कस्तो कस्तो काम त गर्नु मिल्छ, अब डग वाक क्याट वाक किन नमिल्नु? मिल्छ के नानी, मिल्छ।
मन्त्रीज्यू अरू कुरा त त्यस्तै हो, तर हाम्रो यो फेसन सोको चाहिँ प्रायोजक मिलाइदिनुहोस् न। एउटा फेसन सो सफल भयो भने त हामीलाई एकदम राम्रो हुन्छ।
केलाई चाहिँ नि त्यो फेसन सफल हुनु पर्यो। अब मन्त्री जस्तो मान्छेसँग भेटेपछि तिम्रो जीवनै सफल हुन्छ, बुझ्यौ? कति मजा कि उठ त, हेर्नु पर्यो कि ल ठ्याक्क हाई पनि मिल्दो रहेछ नानी। ल बस बस बस, तिमीलाई त कहाँ जान दिन्छु र, ल बस। कति राम्री। आमामामा, चस्मा लाउनु चस्मा। फेरि किन अर्थ यिनीहरू?
मन्त्रीज्यू खुस्क्यो खुस्क्यो।
खुस्क्यो को सुक्यो को खुस्क्यो भने फेरि?
को खुस्किनु नि, हजुरको जाहिर खुस्क्यो।
कहाँ खुस्किन्छ? यहाँ बसिरहेको छु।
समाचारमा आइसक्यो, वर्तमान मन्त्री परिषदलाई खारेज गरी नयाँ मन्त्रीमण्डल पनि गठन गरिसके।
अब के गर्ने?
के कारण खुसी गरिरहेको? फुलको निस्केर नगएर।
को यो को के कराउँछ यसरी?
यो नयाँ मन्त्रीज्यूको पालेर छ।
ए कसलाई पाले भनेको? सेक्युरिटी गार्ड हो म।
ओहो, मान्छे यस्तो छ के सेक्युरिटी गर्दा तै पनि कडा छ। अब के गर्ने बाबु लोके?
अब के गर्नु, अब लोके डोके सबै जाने, अब खुस्किहाल्यो। कस्तो अचम्म, बरु यो पालेको जाहिर ठिक रहेछ यो मन्त्रीको जाहिर भन्दा त। यसको पो ठेगान हुने, हेर्नुहोस् त कस्तो अचम्म। यो नयाँ मन्त्रीज्यू तल आएर बसिरहनु भएको छ अरे भने मन्त्री बनाइभरि बनाइरहेको हामीलाई थाहै छैन। जसरी बनाएको त्यसै गरी खुस्कायो। जाऊ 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 जाऊ।
ल छिटो छिटो।
के कुरा होइन, खुसी हुनु मन्त्रीज्यू।
ए लोके।
मन्त्रीज्यू अनि प्रायोजक नि मेरो।
होइन, कति बेर लाग्यो भने मन्त्री खुसी छिटो छाउनु पर्दैन क्या?
अनि तपाईँ चाहिँ क्या कस्तो आधार गरे? आधै चाहिँ यसरी माछा लाएर सिन्दुर जात्रा गरेर आउनुपर्छ, कस्तो सासै नफेरि होला।
किन नआउनु पर्ने? मान्छेलाई कस्तो हजार भइसक्यो।
तपाईँ कस्तो खालको मान्छे हो? आफ्नै पार्टीभित्र चाहिँ अन्तर्घात गरेर मन्त्री पाएपछि चच्चा आएर मन्त्री पोट खाइहाल्नुपर्छ।
ए छोडिदिनुहोस् पार्टी साथी।
हेर्नुहोस्, हामीले पनि जाने अहिले मन्त्री भयो भनेर केही भइ नलाउनु। तपाईँको मन्त्रीमण्डललाई र तपाईँहरूको सरकारलाई 2 महिनाभित्रमा ढाल्न सकेन भने हामी पनि लोके डोके र झोके होइनौँ, के आजदेखि आन्दोलन सुरु गर्छौँ होइन?
हो त सर। सर उहाँको पुत्ला जलाउनु पर्छ, अनुहार राम्ररी याद गर्नुहोस् है।
ए त्यो त अहिले अर्डर दिन्छु नि, बरु त्यो टायर सायर इँटा सिटा सबै गरेर आन्दोलन घोषणा गरिहाल्नुपर्छ है।
Okay okay.
ओइ यिनीहरू पनि झोले रहेछन्, झोले झोले मन्त्री रहेछन् कि।
झोले
ओए बट्टा लगाएर तिमीहरू चाहिँ डोके, ओए डोको पुगेर मन्त्रालय आउँदो रहेछ।
बोल्छौ दान चलो झोला बोकेर सहर जाँदा अस्ति मन्त्रालय आउँछ, अर्कोलाई गर्छ झोले मन्त्रीका पिए।
तिमीहरू डोके।
नयाँ मन्त्रीज्यू नमस्ते।
नमस्कार।
कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ नि तपाईँ त। म मोडल।
ए मोडल? अनि के काम पर्यो नि भन्नुहोस् न।
मैले एउटा फेसन सोको आयोजना गर्न लागेको थिएँ, त्यसको चाहिँ स्पोन्सर खोजिदिनु न है मन्त्रीज्यू।
ए केलाई प्रायोजक खोजिराख्नु पर्यो नि, म आफै प्रायोजन गरिदिइहाल्छु नि।
हाम्रो मन्त्रीजी पनि पहिला त मोडलै हो नि।
अच्छा।
त्यस्तै परे हाम्रो मन्त्रीज्यूले तपाईँसँग मोडलिङ गर्नुहुन्थ्यो।
मन्त्रीज्यू उहाँलाई पनि हाम्रो पिएमै नियुक्ति गर्नु पर्ला।
नगर नगर, अर्कोलाई चाहिँ के गर्ने त?
सबै थोक तयार छ हजुर, भित्रै पारौँ। ल जाऊ, माथि नै गएर जे जे गर्नुपर्छ गरौँ। ल।
ल नानी, मन्त्रीज्यूलाई एउटा क्याटवाक चाहिँ गरेर देखाइहाल्नुपर्छ है।
ल।